जनजनको मनमा नै राजा हुनुहुन्छ भने राजतन्त्र हटेको छैन है। कागजको खोस्टाले हटाएर राजतन्त्र हट्दैन।
म राज संस्थालाई मर्न पनि तयार छु, अब मार्न पनि तयार छु।
मार्न चाहिँ कसलाई मार्ने त हो फेरि?
है ओली होइन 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 होइन, झन्डा लिएर ओली प्रजाले मार्न तयार छु।
तन्त्रहरूलाई मार्ने गणतन्त्र हो यो।
यो त हत्यारा हो।
तपाईँले यसो भनिराख्दा फेरि भर्खरै समाउन आयो भने तपाईँ जानुहुन्छ?
म जान्छु। मलाई यहाँ थियो नि रतनबागमा, मैले पुलिसले समातेको, मैले डढ्यो।
धेरैले राजालाई पूर्व भन्न हुन्न भन्छ नि, तपाईँ त राप्रपाको नेता हुनुहुन्छ, तपाईँले पूर्व राजा भन्नुभयो नि, यो भन्न मिल्छ?
अब यसमा केही ठुलो कुरा छैन, पूर्व भने पनि हुन्छ, राजालाई राजा अहिले पनि हामीले राजा मानेकै छौँ, तर अब संविधानले पूर्वै भनेको छ।
हस्,
कृपया यदि राज्य सुशासनमा पूर्ण रूपले बगेको हेर्न चाहनुहुन्छ, हाम्रो चेतनाले विकासको तपाईँको एउटा मार्ग लिएको हेर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कार्य हामीले महेन्द्र हाम्रो राजालाई ल्याएर दरबारमा स्थापना गर्नुपर्छ र एक राजा सम्पूर्ण प्रजाको नारा लिएर चाहिँ हाम्रो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्दछु। हस्त, धन्यवाद।
राजा ज्ञानेन्द्रलाई राजा बनाउने कुरा तपाईँले मैले बनाएर बन्दैन। कसले बनाउने भने भारत र चीनले बनाउने हो।
राज्य पूर्णतया तपाईँको सुशासनमा लिप्त बनाउनको लागि उनै राज्यको राजाको भूमिका हुन्छ। त्यही कारणले गर्दाखेरि आज हामीलाई राजाको आवश्यकता भएको छ। हामी देख्न सक्छौँ तपाईँको आज विभिन्न दल, विभिन्न पार्टी, विभिन्न किसिमका तपाईँको के छ भने वक्ताहरू आउनुहुन्छ, वैचारिक द्वन्द्व गर्नुहुन्छ, तर त्यो वैचारिक द्वन्द्वले अहिलेसम्म उपलब्धि केही पनि ल्याएका छैन।
भइदिया भए राज संस्थाले एउटा देशमा भ्रष्टाचार रोक्ने एउटा अधिकार प्राप्त राज संस्था भइदिया भए उनीहरूले यस्तो नाटक र यस्तो अभद्र व्यवहार र यस्तो भ्रष्टाचार मौलाउन थिएन भन्ने हामीले विश्वास लिएको छौँ।
त्यसो भए नवयुवराज हृदयेन्द्रलाई राजाको रूपमा तपाईँहरूले अगाडि बढाउँदै हो?
अहिले राजा तत्कालै राजा हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह हुँदाहुँदै हृदयेन्द्र अगाडि बढाउनु कुरा आएन, तर हृदयेन्द्रलाई पनि कुनै न कुनै दिनमा राज संस्थामा राजा भएर गद्दीमा बस्न सक्ने सम्भावना छँदैछ।
तर धेरैले राजालाई पूर्व भन्न हुन्न भन्छ नि, तपाईँ त राप्रपाको नेता हुनुहुन्छ, तपाईँले पूर्व राजा भन्नुभयो नि, यो भन्न मिल्छ?
अब यसमा केही ठुलो कुरा छैन, पूर्व भने पनि हुन्छ, राजालाई राजा अहिले पनि हामीले राजा मानेकै छौँ, तर अब संविधानले पूर्वै भनेको छ।
हस्, thank you so much.
धन्यवाद।
नमस्ते, म गणेश भट्टराई। आज हामी आएका छौँ राजा महेन्द्रको जन्म जयन्तीमा। जसरी पृथ्वीनारायण शाहले हाम्रो 22-24 राज्यमा परिणत भएको यो राज्यलाई एकीकरण गरी एक एक ढिक्का बनाउनु भएको थियो, त्यसै गरी हामीले देख्न सक्छौँ महेन्द्रले पनि विभिन्न प्लानिङ गरेर, विभिन्न कल कारखाना खोलेर, विभिन्न उद्योग धन्दा खोलेर चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा गरी खाने बाटो दिनुभएको थियो। साथै नेपाल एकीकरणको सिलसिलामा जसरी पृथ्वीनारायण शाह बडा महाराज धिराजले चाहिँ हाम्रो नेपाललाई एकीकरण गर्नुभएको थियो, हामी 4 वर्ण 36 जातका फुलबारी थियौँ होइन। यो फुलबारीलाई अहिले आएर छिन्न भिन्न भएर बनाएर चाहिँ तोडियो फोडियो। हामी कहिले पनि धर्मको विरोधमा भएनौँ, हामी कहिले पनि जातको विरोधमा भएनौँ, तर पनि विभिन्न किसिमका कुराहरू घुसाएर हामीलाई हामीसँगै लडाइयो। यो कुरा चाहिँ हाम्रो मनमा जसले पनि बुझ्नुपर्ने आजको आवश्यकताको रूपमा रहेको छ। आज हामी विभिन्न कुरा गर्छौँ, सैद्धान्तिक कुरा गर्छौँ, क्यामेरामा आएर अगाडि तपाईँको जहिले पनि अनुहार देखाउँछौँ, तर विकासको नाममा हामी जिरो भयौँ। हामीले जति पनि महेन्द्र सरकारको पालामा खोलिएका कर कारखानालाई चाहिँ युनियन घुसाएर बन्द गरियो। जुन जनताहरूले हिजो पाइरहेको तपाईँको पारिश्रमिक थियो, त्यो पारिश्रमिकको त्यो स्तरलाई बढाउनुपर्छ भनेर युनियन घुसाइयो, तर त्यो पारिश्रमिक त के, त्यो उद्योग धन्दै तपाईँको के छ भने कोल्याप्स भएको अवस्था हामी देख्न सक्छौँ। हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ, तर आर्थिक क्रान्ति गर्नको लागि चाहिँ हामी तलैबाट भुइँबाटै उठ्नुपर्छ भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। हामी कुरा ठुलो ठुलो गर्छौँ, तर तपाईँको के छ भने गर्ने बेलामा हामी केही पनि गर्दैनौँ। आज हामी देख्न सक्छौँ हाम्रो देश नै वैदिकताले भरिएको छ, हाम्रो देश नै धर्मले भरिएको छ, हाम्रो देश नै संस्कारले भरिएको छ। यो संस्कार कसले बसायो भन्दाखेरि हाम्रा यिनै राजाहरूले बसाएका हुन्। जसरी एउटा घरको बालबच्चालाई तपाईँको के अरे प्रोत्साहित गर्नको लागि उनीहरूको पढाइ लेखाइदेखि लिएर हरेक कुरा गर्नको लागि एउटा बाबुआमाको भूमिका हुन्छ, त्यसै गरी राज्य पूर्णतया तपाईँको सुशासनमा लिप्त बनाउनको लागि उनै राज्यको राजाको भूमिका हुन्छ। त्यही कारणले गर्दाखेरि आज हामीलाई राजाको आवश्यकता भएको छ। हामी देख्न सक्छौँ तपाईँको आज विभिन्न दल, विभिन्न पार्टी, विभिन्न किसिमका तपाईँको के छ भने वक्ताहरू आउनुहुन्छ, वैचारिक द्वन्द्व गर्नुहुन्छ, तर त्यो वैचारिक द्वन्द्वले अहिलेसम्म उपलब्धि केही पनि ल्याएका छैन। आज अब हामी किन राज्यमा राजा चाहियो किन भन्छौँ भने जसरी एउटा घर चलाउनको लागि तपाईँको के छ भने अभिभावक चाहिन्छ, त्यसै गरी यो राज्य चलाउनको लागि राजा चाहिन्छ। हामी विश्वमा हिन्दुत्व बोकेको, वैदिक सनातनी धर्म बोकेको एउटा मात्रै राष्ट्र जो स्वतःस्फूर्त रूपमा तपाईँको के छ भने रहेको छ त्यो हाम्रो नेपाल राज्य रहेको छ, जुन राज्यको परिकल्पनै तन्त्र विद्याद्वारा गरिएको थियो। हो, त्यो तन्त्र विद्याद्वारा गरिएको यो राज्यको परिकल्पनालाई बचाउनको लागि, राज्यलाई स्थिरता दिनको लागि, राज्यलाई तपाईँको शान्ति सुव्यवस्था दिनको लागि चाहिँ हामीले राजतन्त्र स्थापित गर्नुपर्छ। हामी पूर्णतया संवैधानिक राजतन्त्रको पक्षमा छौँ। हामी राजालाई ल्याएर तपाईँको हामी प्रजातन्त्रको स्थापना गरेर चाहिँ प्रजाद्वारा प्रजामाथि गरिने शासनलाई जसलाई प्रजातन्त्र भनिन्छ, हामी त्यसमा विश्वस्त छौँ। र हामीले तपाईँको जस्तै चाइनामा ग्रेट वाल अफ चाइना भनिन्छ, हो त्यस्तै नेपालमा तपाईँको के छ भने एउटा वाल कसले बनाउने भन्दाखेरि स्तम्भको रूपमा को बस्ने भन्दाखेरि त्यो एकमात्र राजा हो। त्यही कारणले गर्दाखेरि हामीले राजालाई ल्याउनुपर्छ। राजा ल्याइसकेपछि मात्र हामीले सुव्यवस्थित ढङ्गले हामीले राज्यलाई अगाडि बढाएर लिएर जान सक्छौँ। हामीले हाम्रो दिमागमा रहेका विभिन्न क्रिएटिभ प्लानहरूलाई हामीले अगाडि एग्रेसिभ रूपमा लिएर जान सक्छौँ र बल्ल मात्रै राज्यको विकास हुन्छ। बोलेर खोकेर केही पनि हुनेवाला छैन। त्यही भएर नेपालमा यदि तपाईँहरू सम्पूर्ण आम जनताहरूमा म के एउटा आह्वान गर्न चाहन्छु भने, कृपया यदि राज्य सुशासनमा पूर्ण रूपले बगेको हेर्न चाहनुहुन्छ, हाम्रो चेतनाले विकासको तपाईँको एउटा मार्ग लिएको हेर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कार्य हामीले महेन्द्र हाम्रो राजालाई ल्याएर दरबारमा स्थापना गर्नुपर्छ र एक राजा सम्पूर्ण प्रजाको नारा लिएर चाहिँ हाम्रो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्दछु। हस् त, धन्यवाद।
तपाईँ कहाँबाट आउनुभयो?
बाह्रबाट
बाह्रबाट। तपाईँको परिचय?
मेरो असर्फीलाल शाह,
सर्फीलाल शाह। अनि तपाईँ आज राजा महेन्द्रको जन्म उत्सवमा आउनु भएको छ। राजा महेन्द्रलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
मलाई पुरानोदेखि सम्झिरहेको छु। 28 सालमा उहाँको मृत्यु भयो नि, म त्यो समयमा 6मा पढिरहेको छ स्कुलमा।
स्कुलमा पढ्दै हुनुहुन्थ्यो, तपाईँलाई याद छ?
याद छ मैले त्यहाँ दौडेर गएको नि, झारा भयो यहाँ परीक्षा एसएलसी चलिरहेको थियो त्यो समयमा म झाडा भयो त्यही थियो। मैले महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नुभयो, पृथ्वीनारायण शाहले एकीकरण भयो। अब लोकतन्त्रमा यो गणतन्त्रमा यो छ नि ओली देउवा प्रचण्डले 70,000 मारेर राज गरिरहेछ। अहिलेसम्म के भइरहेछ? विकास भइरहेछ छैन? गाउँघरमा खाद मिलिरहेछ, किसानको मिलिरहेको छैन। पञ्चायती व्यवस्था 210 रुपियाँ डिएपी थियो, 100 रुपियाँ थियो युरिया, समयमा मिल्थ्यो, मान्छे अलिक कम थियो त मिल्थ्यो। धेरै विकास गरेको राजमा महेन्द्रले बनाएको त्यही संरचना भइरहेको छैन, केही गरिरहेको छैन, ठुटो फुटेको छ। हामी राज संस्थालाई ज्यान दिन पर तयार छौँ। हामी बाह्रबाट मेरो जस्तो 56 सालमा यही महेन्द्रको सालिसतिर मेरो 7वटा टाका लागेको थियो 56 सालमा। मैले दीर्घ प्रसाईको कार्यक्रममा, दुर्गा प्रसाई होइन, दीर्घ प्रसाईको कार्यक्रममा, यही विद्यार्थी
दुर्गा प्रसाईको कार्यक्रममा, दीर्घराज प्रसाईको कार्यक्रममा 7वटा टाका चाहिँ किन लाग्यो?
यहाँ हामी जुलुस गरिरहेको छ, दरबार जानु थियो, यहाँ विद्यार्थीहरूले यहाँबाट इँटा गिर्जा प्रधानमन्त्री थियो, त्यो समय लडेको।
ए
म राज संस्थालाई मर्न पनि तयार छु, अब मार्न पनि तयार छु।
मार्न चाहिँ कसलाई मार्ने त हो फेरि?
है ओली होइन होइन ओली होइन, झन्डा लिएर ओली प्रचण्डले मार्न तयार छु।
तन्त्रहरूलाई मार्ने गणतन्त्र हो यो।
यो त हत्यारा हो।
तपाईँलाई यसो भनिराख्दा फेरि भर्खरै समाउन आयो भने तपाईँ जानुहुन्छ?
म जान्छु। मलाई यहाँ थियो नि रतनबागमा, मलाई पुलिसले समातेको, मैले डढ्यो
भनेपछि तपाईँलाई गणतन्त्र मन परेन, गणतन्त्र मन परेन, राज संस्थै राम्रो लाग्यो।
गणतन्त्र पर्न राज संस्था चाहियो।
राज संस्था भन्ने बित्तिकै तपाईँले महेन्द्रको मात्रै याद छ, वीरेन्द्रको राज संस्था, वीरेन्द्रको काल अनि राजा ज्ञानेन्द्रको सबै हेरिसक्नुभयो।
याद आएको सबै मैले हेरिसकेँ। हेलो ज्ञान
अब विकास भएन भन्नुहुन्छ, यत्रो गाडीहरू कुदिरहेछ, तपाईँको गाउँसम्म जाने बस गएको छ, पिच रोड गएको छ, अझै के विकास चाहियो तपाईँलाई?
कहाँ छ होइन, हेर्नु न यहाँ वार्ड पञ्चले सबै प्रधान पञ्चायतले मेयर छ नि, सबै पैसा खाइरहेको छ, कहाँ यो सबै विकास भइसकेको छ?
विकास भएको छैन त्यसमा, तपाईँको गाउँमा विकास भएको छैन।
भएको छैन।
तपाईँ किसानी हो, तपाईँले मल पाउनुहुन्न आजसम्म पनि।
किसान हो। अझ मनपरे छोडिदिनु, मेरो मैले आफ्नो नाम राखिदिनु।
नमस्कार, म नेपालको खलासी लक्ष्मण सिंह खड्का भने मै हुँ। नेपालमा ड्राइभर कोही पनि छैन, सबै खलासी। किन मैले लाजै नमानिकन मैले लुगामा पनि लेखेर हिँडेको छु। मेरो खलासी भन्ने टाइटल संसारमै पुग्यो। र रह्यो कुरा के भन्दाखेरि म कहाँबाट सुरु गर्छु भन्नु होला भने यो राजा यो देशमा कसले काम गरिरहेको छ? राजा पृथ्वीनारायण शाहले, राजा महेन्द्र सरकारले, राजा वीरेन्द्र सरकारले काम गरिबक्सिया रहेछ तिनटैले। राजा पृथ्वीनारायण शाहले जुन काम गरिबक्स्यो आज नेपाल भनेर बाँच्न पाइयो तपाईँ हामी।
त्यसले गर्दाखेरि खुसीको कुरा छ। राजा पृथ्वीनारायण शाहको शालिग, राजा महेन्द्रको शालिग, राजा वीरेन्द्रको तिनटै शालिगमा सरसफाइ भोज भतेरा रङ रोगन गरेको मैले 25 वर्ष भयो। म ठुलो पल्टेको होइन। रह्यो कुरा के भन्दाखेरि 1 रुपियाँ दाम दिएको कोही मान्छे छ भने आउनुहोस् मेरो अगाडि फुर्ती गर्नलाई। त्यसले गर्दाखेरि त्यो होइन, मैले लिएर आएको छु कमाएर ढाँटेर भनेर धाग लाउन आएको होइन। मैले नेपालको डरममा भात पकाएर खाने को काङ्ग्रेसिया नेता को शेरबहादुर देउवा, शेरबहादुर देउवाको पिए को उसको भतिजो थियो भानु भन्ने। भानुलाई मैले के भने भने भ्यालीमा 12वटा 13वटा नदी रहेछन्, सब मलमूत्र मिसिएका, हात खुट्टा हाल्न नहुने, चराचुरुङ्गी परेवा केहीले खान नहुने, कुकुर बिरालोले खान नहुने त्यस्तो स्थिति छ। डरम उभ्याउने, टुप्पामा सिलावरको बाटा राख्ने अनि पानी हालेर खुवाउने भने आहा क्या राम्रो क्या राम्रो भन्नुभयो अरे। भन्नु त भन्नुभएछ। 5वटा कोठामा अस्ति जेनजी भन्नेले आन्दोलन गरेर आगो लगायो भन्थे, 5वटामा 7 अरब जल्यो अरे। मैले 7 पैसा पनि पाइनँ हजुर हो। मैले आशा गरेको छु यो देशमा चराचुरुङ्गीलाई पानी खुवाउने, बाँदरलाई पानी खुवाउने र यो कुरा के भन्नु होला भने सबैतिर सग्या गर्छु भन्ने आशा चाहिँ नि गरेको छु। अब जे जे होला होला, कम्मर कसेर लाग्छु। राज्य सत्ता जुन कुरा छ नि, राज्य सत्ताको कुरा जुन छ, राज्य सत्ताको कुरा जुन छ, कसले चलाउने, ज्ञानेन्द्र शाहले चलाउने कि नचलाउने भन्ने कुरा गर्नु हो नि। हो, जनताले जे भन्छन्, जेनजीले जे भन्छ, भारतले जे भन्छ, चिनले जे भन्छ त्यही गर्ने हो। मैले गर्ने तपाईँले गर्ने होइन। राजा ज्ञानेन्द्रलाई राजा बनाउने कुरा तपाईँले मैले बनाएर बन्दैन। कसले बनाउने भने भारत र चिनले बनाउने हो। त्यसले गर्दाखेरि म 10 औँला जोडी बिन्ती गर्छु, मलाई कोहीसँग रिस छैन। म त 77 वर्ष उमेर भयो, तैपनि भर्याङ चढ्दैछु, भर्याङ बोक्दैछु, रङरोगन गर्ने झन्डा माला गर्दैछु, भोजभतेरा गरेको छु। मैले गरे होइन, यो राजा महेन्द्रको then हो यो। त्यसले गर्दाखेरि राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्रको शहीदज्यूहरूको शालिगमा, भ्यालीभरिका शालिगमा रङरोगन गर्ने मेरो सौभाग्य हो हजुर हो, मेरो ठुलो सौभाग्य हो। यसले विकास गर्यो, उसले विकास गर्यो। राजा महेन्द्र सरकारले 2017 सालमा आजकै दिन विश्वेश्वरलाई लगेर सुन्दरी जलमा घोक्रा ठ्याक लाएर नथुन्या भए हामी अन्धकारमा अहिलेसम्म हुने रहेछौँ। देखिहाल्नुभयो, प्रजातन्त्र आएपछि शेरबहादुर देउवाले 5वटा कोठामा पैसा राखे, आगोले जल्यो, संसारले देख्यो। अमेरिका, भारत, चिन, रसिया, चिन संसारले देख्यो। तर नेपाली भात खान नपाएर बिचराहरू खान नपाएर श्रीमती छोराछोरी पाल्न नसकेर 50-55 सेल्सियसको गर्मीमा खटेर लिएर पैसाले रिमिटेन्सले देश चल्यो, रिमिटेन्सले देश चल्यो होइन, आफ्नो परिवार चलेको छ रिमिटेन्सले। हजुर हो, व्यापारीले पैसा लगेका छन्, कुरा ठिक हो। नेपालीले बाबुआमालाई पठाएको पैसा कहाँ सरकारले पाउँछ? पाउँदैन। डलर पाउँछ, डलर। त्यही डलर चलाउने मात्रै हो। अर्थ कुरा नगरौँ। जति जसले कुरा जे गरे पनि राजा महेन्द्रले बराबर यो देशमा कसैले काम गरेका छैन। राजा वीरेन्द्र सरकारले शान्ति क्षेत्रको प्रस्ताव राखिबक्सिया रहेछ, भारतले दिएन। भारतले दिए भए त्यही बेला नेपाल विश्वमा सामने पुग्थ्यो। ल हजुर सबैलाई नमस्कार। नेपालको खलासी लक्ष्मण सिंह खड्का भने मै हुँ जानवर, 7 वर्ष कति 77 वर्ष भएँ, तैपनि तागतले भ्याएसम्म रङ रोगन सरसफाइ गर्दैछु। हेर्नुहोस्, बहुदल आयो, पञ्चायत आयो, के के आयो, के के आयो, देश र जनतालाई केही पनि आएको छैन। ल हजुर नमस्कार है, सबैलाई धन्यवाद। ल त्यही है त हजुर।
त्यसै गरी यहाँ भर्खरै भर्खरै पाल्नुहुने राष्ट्रवादी
महेन्द्र जयन्ती,
राजा महेन्द्रलाई कसरी सम्झन चाहनुहुन्छ?
राजा महेन्द्र त कसरी सम्झिने भन्दा पनि उहाँलाई त सम्झेर पनि एकदम नेपालको चाहिँ प्रचण्ड भन्दा पनि चाहिँ कम्युनिस्ट क्रान्तिकारी राजा उहाँ राजा महेन्द्र होइन। जति पनि देशमा भएको विकासको जग छ नि, पूर्व पश्चिम राजमार्गदेखिबाट जति पनि भएका विकासका जगहरू नै राजा महेन्द्रको योगदान हो। उहाँ जस्तो विकास प्रेमी राजा त दुर्लभै भन्दा पनि पाइन्नन् क्या, छँदै छैन। अहिलेका नेता छ त उहाँको तुलना नगरौँ, एकापट्टि खुट्टामा पनि तुलना गर्न मिल्दैन राजा महेन्द्रसँग। त्यो भएको हुनाले राजा महेन्द्र भनेको माओवादीको नेता प्रचण्ड के कम्युनिस्ट हो र? उहाँभन्दा पनि क्रान्तिकारी राजा चाहिँ श्री 5 महेन्द्र हो क्या।
त्यसो भए राजतन्त्र कहिले फर्किन्छ नेपालमा?
राजतन्त्र कहिले भन्यो? राजतन्त्र हटेकै छैन भन्छु म चाहिँ है। कागजी रूपमा हटाएर राजतन्त्र हटेको छैन नि, जनताको मनबाट हटाउनु पर्यो क्या। जनताको मनमा भएको राजतन्त्र कागजको पन्नामा मसीको सहायताले लेखेर हटाउँदैमा राजतन्त्र हट्छ र? हट्दैन नि। त्यसो हुनाले जनजनको मनमा नै राजा हुनुहुन्छ भने राजतन्त्र हटेको छैन है। कागजको खोस्टाले हटाएर राजतन्त्र हट्दैन।